यति बेला चाहिँ हामी मोरङको उर्लाबारी 8 नम्बर अठियाबारी भन्ने ठाउँमा आइसकेको छौँ र यहाँ चाहिँ एउटा रुखमा चाहिँ सर्प आए पछाडि हामीलाई यहाँबाट कल गरेर हामी यहाँसम्म यो सर्प रेस्क्युको लागि आइसकेका छौँ। र तपाईँहरूले यहाँ धेरैजना हुनुहुन्छ आज मेरो साथमा र उहाँहरूलाई म आफूले जानेको कुरा केही उहाँहरूलाई पनि सेयर गरौँ भनेर एउटा सानो भिडियो बनाइरहेको छु। तपाईँहरूले सर्वप्रथम सर्प चिन्न जरुरी छ। सबैभन्दा सुरुमा सर्प चिन्नु होला। तपाईँहरूलाई सर्पले टोकिहाल्यो भने कुन सर्प हो, विषालु हो कि अविषालु सर्प हो, त्यो चिन्न जरुरी छ। यो धामन सर्प हो, यसलाई चाहिँ इङ्ग्लिसमा ऱ्याट स्नेक र नेपालीमा धामन सर्प, गाउँघरमा मुसा खाने सर्प पनि भन्ने गरिन्छ। एकदम यो पूर्ण रूपमा अविषालु हुन्छ। यसले टोक्यो भने थोरै ब्लड जान्छ, केही पनि हुँदैन, हस्पिटल जानुपर्ने अवस्थै हुँदैन। त्यसैले यो सर्प चिनिराख्नुहोस्। यो धामन सर्प चाहिँ कसरी चिन्ने भन्नुहुन्छ भने एकदम धामन सर्प लामो हुन्छ र यसको टाउको सानो हुन्छ।